साउदीमा रहने साथीहरू महत्त्वपूर्ण सूचना ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ साउदी अरेबिया आइसकेपछि तपाईँको अकामा या पासपोर्टमा धेरै सिमहरू छ, जस्तो एयरपोर्टदेखि निकाल्दा या रोडमा जो सिम बेच्ने व्यक्तिहरू हुन्छ त्यहाँदेखि निकाल्दा प्रायः तिनीहरू एउटा सिम तपाईँलाई दिएर धेरै निकाल्ने गर्छ, तर तपाईँले सिम सेन्टरदेखि निकाल्दा त्यति समस्या चाहिँ रहँदैन। अक्टोबर 1 तारिकदेखि नयाँ रुल्स एउटा के लागू हुँदैछ भने जुन व्यक्तिको अकाउन्टमा निकालेको सिम हुन्छ, यदि कुनै पनि व्यक्तिलाई कल गर्दा त्यो नाम नै सो हुनेछ। जस्तो कि तपाईँको अकाउन्टमा निकालेको सिम मैले चलाइरहेको छु र मैले कुनै व्यक्तिलाई कल गर्दा तपाईँको नाम सो हुनेछ, मतलब तपाईँलाई केस गर्न झन् सजिलो हुनेछ। यदि तपाईँको अकाउन्टमा या पासपोर्टमा धेरै सिमहरू छ भने डिलिट गर्न आवश्यक छ। यो नौलो कुरा त होइन, 2 साल पहिला मैले एउटा भिडियो बनाएको थिएँ, सिआइटिसीबाट सिधै डिलिट गर्न सकिन्थ्यो। अहिले त्यो सिस्टम बन्द भएको छ, तपाईँले आफूले डिलिट गर्न चाहिँ सक्नुहुन्न, तर चेक गर्न सक्नुहुन्छ तपाईँको सिम कति छ र कुन कुन सिमहरू छ। जो सिमहरू छ तपाईँले त्यो सिम सेन्टरमा गएर डिलिट गर्न सक्नुहुन्छ र डिलिट गर्न आवश्यक पनि छ। यदि तपाईँको अकाउन्टमा या पासपोर्टमा निकालेको सिम कुनै व्यक्तिले चलाउँछ र त्यो व्यक्तिले कुनै गलत कामहरू गर्छ भने भोलि पुलिसको चक्कर तपाईँले काट्नुपर्ने हुन्छ। जबसम्म त्यो व्यक्ति पत्ता लाग्दैन तबसम्म समस्या तपाईँलाई हुन्छ, किनभने तपाईँको अकाउन्टमा निकालेको सिम हुन्छ, तपाईँलाई सहजै त्यो पक्र्ने स्वाभाविक पनि हो। अब जबसम्म त्यो व्यक्ति पत्ता लाग्दैन तपाईँलाई समस्या हुन्छ। त्यसकारण तपाईँले अस्तिको लाइभमा पनि देख्नुभयो कि धेरै साथीहरू सिमको समस्या भएको साथीहरू पनि आउनु भएको थियो। अब नयाँ अपडेट पनि झन् सुरु हुँदैछ, तपाईँलाई सिधै केस गर्न झन् सजिलो हुनेछ। अब तपाईँको अकाउन्टमा जति सिमहरू निकालिएको छ अहिले गएर डिलिट गर्छु भन्न खोजेको होइन, जब तपाईँलाई समय मिल्छ, समय मिलेको समयमा त्यही सिम सेन्टरमा गएर सिमहरू डिलिट गर्न सम्पूर्ण अनुरोध गर्न चाहन्छु। यसको लागि मैले अलरेडी भिडियो बनाएको छ, शेर छेत्री युट्युब च्यानल गएर सिआइटिसी एप्लिकेसनको बारेमा भिडियो छ, त्यो गएर तपाईँले आफ्नो युजर नेम अफसरको पासवर्ड राखेर ओपन गर्न सक्नुहुन्छ अनि आफ्नो नम्बर र अकाउन्ट नम्बर राखेर पनि ओपन गर्न सक्नुहुन्छ। त्यसपछि कति सिम र कुन कुन सिमहरू छ त्यो तपाईँले राखेर लेखेर अनि त्यही सिम सेन्टरमा गएर डिलिट गर्न सक्नुहुन्छ। यो डिलिट गर्न आवश्यक पनि छ, भोलि तपाईँलाई समस्या नहोस्। किनभने यदि जस्तो कि तपाईँको अकाउन्टमा निकालेको सिम मैले चलाइरहेको छु, मैले कुनै गलत काम गर्छु भने तपाईँलाई पुलिसले बोलाउँछ, त्यहाँनिर मैले जो गलत गरेको छु त्यो सजाय तपाईँले भोग्ने या तपाईँले त्यो फाइन दिने चाहिँ होइन, तर त्यसको भागीदार तपाईँ हुनुहुन्छ जबसम्म म पत्ता लाग्दैन, होइन। त्यो भएर तपाईँ सावधान रहनुहोला। अब फेरि त्यस्तो अवस्थामा जबसम्म म पत्ता लाग्दैन तबसम्म तपाईँलाई ट्राभल ब्यान गरिन्छ फेरि। त्यो भएर यो चिजमा एकदमै सावधान हुन आवश्यक छ। योभन्दा पहिला मैले तपाईँलाई जानकारी पनि दिएको थिएँ। जति पनि तपाईँको अकाउन्टमा निकालेको सिम छ तपाईँको साथीहरूले चलाउनु भएको छ समस्या भएन, तर तपाईँको अरू व्यक्तिहरूले चलाइरहेको छ भने प्लिज बन्द गरिदिनु होला र तपाईँले त्यो भिडियो हेरेर चेक गरेर बन्द गर्न अनुरोध गर्न चाहन्छु। जय नेपाल।